चाहिँ जोगी आए पनि कानै चिरेको, जुन चाहिँ भतुवा आए पनि, दलाल आए पनि।
दर्शक महानुभावहरू नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानलमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईहरुमाझ हरपल उपस्थित भइराख्नेछौँ। देशभरका विभिन्न महत्त्वपूर्ण समाचार अपडेट केही मिनटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया छोड्न नभुल्नुहोला। समाचार सबै अत्यन्तै महत्त्वपूर्ण छन् दर्शकबिन, समय अवधिभर हामी सँगै रहनुहोला। उत्साहजनक रूपमा मनोनयन दाखिला गराउने प्रति प्रधानमन्त्री गरिन् आभार प्रकट। व्यस्त गगन थापा वारिस मार्फत उम्मेदवारी दर्ता मनोनयन उत्सव देशभरि। अदालतका बहसहरू सडकमा आउनु राम्रो होइन, रासोपा सभापति रवि लामिछाने। स्थानीय सरकार बीचैमा छाडेर सिंहदरबारको दौडमा कुन कुन अनुहार दौडिए त, यसबारेमा विशेष अपडेट। मध्यावधि निर्वाचन झापा 5 क्रेज होस् त बालनको जस्तो स्थानीय भन्छन्, सम्बोधन सुन्न आतुर छौँ। प्रमुख चार दलका प्रत्यक्षतर्फका उम्मेद्वारको सूची, कुन क्षेत्रमा को लड्दैछ चुनाव, यसबारेमा पनि विशेष जानकारी। एकै दिन तोलामा 10,500 को दरले बढ्यो सुनको मूल्य, तोलाको कतिमा हुँदैछ कारोबार। अल्गोरिदम मार्फत देश कब्जा गर्न आएको शक्तिबाट सजग हुनुपर्ने सचिव महेश बस्नेतको भनाई। चुनावी रौनक झापामा, ओलीको क्षेत्रमा एमालेको युग सङ्घर्ष, युवा सङ्घका सङ्घ शीर्ष नेताहरू नै रासोपामा प्रवेशले ठूलो चुनौती। यतिखेर बालेनप्रति आक्रामक बन्दै नेकपा एमाले। अब हेर्नुहोस् पूरा समाचार। दर्शकबिन आउनुहोस् आजको पहिलो तथा विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। यतिखेर नेकपा एमालेका नेता महेश बस्नेतलाई निकै पिरलो भएको छ, निकै चिन्ता भएको छ। आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनका लागि मंगलबार देशभर उम्मेदवारी दर्ता भएको छ। नेकपा एमालेका सचिव महेश बस्नेतले यो चुनावमा देश बनाउने एजेन्डा नभई देश नै सकाउने योजना सहितका पात्रहरू सक्रिय भएको आरोप लगाएका छन्। भक्तपुर क्षेत्रमा दुईबाट नेकपा एमालेका उम्मेद्वार समेत रहेका बस्नेतले बुधबार सामाजिक सञ्जाल मार्फत यस्तो चेतावनी दिएका हुन्। बस्नेतले लेखेका छन्, यस निर्वाचनमा देश बनाउने एजेन्डा होइन, देश सकाउने योजना सहित आएका पात्रहरू सक्रिय भएका छन्। लोकतन्त्र, संविधान र जनताको लामो सङ्घर्षबाट प्राप्त उपलब्धिहरू खारेज गर्न खोज्ने शक्तिहरू देश र जनताको जीवन परिवर्तन गर्न होइन, अल्गोरिदमको खरिद बिक्री गरेर सत्ता कब्जा गर्न राजनीतिमा प्रवेश गरेका छन्। उनले अगाडि भनेका छन्, उनीहरूका साइबर फ्याक्ट्रीबाट निस्केका आवाजहरू जनताको वास्तविक आवाज होइनन्। भरम, झुट र हेरफेर मार्फत जनमत कब्जा गर्ने यो खतरनाक प्रयासलाई हामीले चिन्नै पर्छ। हामी सजग हुनुपर्छ। अल्गोरिदम मार्फत देश कब्जा गर्न आएको शक्तिबाट लोकतन्त्र, संविधान र जनताको भविष्य जोगाउन सबै लाग्नुपर्ने महेश बस्नेतको भनाइ छ। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। उत्साहजनक रूपमा मनोनयन दाखिला गराउनेप्रति प्रधानमन्त्री सुशीला कार्कीले आभार प्रकट गरेकी छन्। प्रधानमन्त्री कार्कीले निर्धारित समय तालिकाभित्र उत्साहजनक रूपमा मनोनयन दाखिला गराउने सबै राजनीतिक दल तथा उम्मेद्वारहरूमा हार्दिक आभार व्यक्त गरेकी छन्। आज सन्देश जारी गर्दै आगामी फागुन 21 गते सम्पन्न हुने निर्वाचनका लागि अर्को महत्त्वपूर्ण कोसेढुङ्गा मनोनयन दाखिला पार गर्न सफल भएको उनको भनाइ छ। निर्वाचनलाई शान्तिपूर्ण, निष्पक्ष र विश्वसनीय वातावरणमा सम्पन्न गर्न नेपाल सरकार पूर्ण इमान र सामर्थ्यका साथ लागि परेको यहाँहरूलाई पुनः स्मरण गराउन चाहन्छु। सुरक्षा व्यवस्थापन कतै पनि सम्झौता गरिने छैन। हाम्रा सबै सुरक्षा संयन्त्रहरू उच्च सतर्कता र व्यावसायिक मनोबलका साथ परिचालित छन्। प्रतिनिधि सभाको 165 पदका लागि 3400 भन्दा बढी उम्मेद्वारहरूले मनोनयन दर्ता गर्नु लोकतान्त्रिक विश्वासप्रति प्रगाढ विश्वासको प्रमाण भएको उल्लेख गर्दै उनले नेपाली काङ्ग्रेस जनता लोकतान्त्रिक प्रणालीलाई सुदृढ बनाउन सचेत र सक्षम छन् भन्ने आजको राष्ट्रिय उत्साहले पुनः पुष्टि गरेको उनको भनाइ छ। निर्वाचन प्रक्रियामा देखिएको यस उत्साह र प्रतिबद्धताले राजनीतिक वृत्तमा मात्र नभई निजी क्षेत्र र समग्र अर्थतन्त्रमा समेत सकारात्मक ऊर्जा सञ्चार गरेको बताउँदै उनले अब मुलुकबाट अन्यल र अनिश्चितताको अवस्था पूर्णतः अन्त्य भएको र सिङ्गो राष्ट्रिय निर्वाचनको महाकुम्भमा होमिएको बताएका छन्। उनले भनिन्, निर्वाचन कार्यतालिका बमोजिम अहोरात्र खटिएर आफ्नो जिम्मेवार कुशलतापूर्वक निर्वाह गरेकोमा निर्वाचन आयोगलाई नेपाल सरकारको तर्फबाट धन्यवाद दिन चाहन्छु। साथै यो लोकतान्त्रिक अभ्यासलाई सफल पार्न राजनीतिक दल, नागरिक समाज र सञ्चार माध्यमको रचनात्मक भूमिकाको अपेक्षा गर्दछु। प्रधानमन्त्री कार्कीले दिगो लोकतान्त्रिक स्थायित्वका लागि सबै नेपाली दिदीबहिनी तथा दाजुभाइलाई निर्वाचनमा सक्रिय र संयमताका साथ सहभागी हुन हार्दिक अपिल समेत गरेकी छन्, जसले गर्दा फागुन 21 गतेको निर्वाचन भयरहित वातावरणमा सम्पन्न गर्ने गरी सरकार अगाडि बढेको उनको भनाइ छ। त्यसैगरी यता पनि राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले आफूमाथि नचाहिने अभियोजन लगाइएको भए पनि अदालती प्रक्रियाको सम्मान गर्नुपर्ने बताएका छन्। जनकपुरबाट प्रसा हुँदै चितवन पुगेका सभापति लामिछानेले बुधबार अपराह्न काठमाडौँ फर्किँदै गर्दा भरतपुर विमानस्थलमा पत्रकारसँगको कुराकानीमा यस्तो बताएका हुन्। उनले जे जस्तो भए पनि अदालती प्रक्रियालाई सम्मान गर्नुपर्ने र स्वीकार गर्नुपर्ने।
पर्ने बताउँदै नचाहिने कुराहरू लगाई अभियोजनाहरू भएको बताए, तर अदालतको विकल्प छैन, यो प्रक्रियाको सम्मान गर्नुपर्छ। लामिछानेले आफूमाथि धेरै मुद्दा भएपछि त्यसले मानसिक रूपमा विक्षिप्त बनाउने पनि बताए। उनले भने अदालतप्रतिको गलत टिप्पणी गर्नु हुँदैन, अदालतका बहसहरू सडकमा आउनु राम्रो होइन। उनले आफू अदालतप्रति आशा र भरोसा राखेर बसिरहेको समेत स्पष्ट पारेका छन्। चुनावी विषयमा पत्रकारहरूले गरेको प्रश्नमा उनले नतिजा जे आए पनि स्वीकार्ने हिसाबले जानुपर्ने बताउँदै भने प्रतिस्पर्धा स्वस्थ होस्, भड्काउने र उत्तेजित हुने क्रियाकलाप कुनै पनि राजनीतिक दलमा नहोस्। चितवन 2बाट निर्वाचनमा होमिएका लामिछानेले सिङ्गो चितवन नै घन्टीमै बनाउन आफू लागेको पनि बताएका छन्। उनले भने चितवनले सुरुवातमै उत्साहपूर्ण सङ्केत दिएको समेत रवि लामिछानेको भनाइ छ। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। यसपालि पुराना पूर्व प्रधानमन्त्रीहरूको कोही विस्थापित भएका छन् भने कोही फेरि निर्वाचनको लागि देश दौडामा छन्। पूर्व प्रधानमन्त्रीहरूमध्ये काङ्ग्रेसका शेरबहादुर देउवा र नेकपाका झलनाथ खनाल फागुन 21 को निर्वाचनबाट वञ्चित भएका छन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र नेकपाका पुष्पकमल दाहाल प्रचण्ड भने फेरि प्रधानमन्त्री बन्ने दाबीका साथ चुनावी प्रतिस्पर्धामा होमिएका छन्। अरू दुई पूर्व प्रधानमन्त्रीहरू माधवकुमार नेपाल र डाबाबुराम भट्टराईले पनि उम्मेदवारी दर्ता गरेका छन्, तर उनीहरूले भने भावी प्रधानमन्त्रीको दाबी गरेका छैनन्। फेरि चुनावी दौडमा खुट्टा उचालेका सबै पूर्व प्रधानमन्त्रीहरूको प्रतिस्पर्धा रोचक हुने देखिएको छ। फागुन 21 को निर्वाचनमा सबैको ध्यान झापा 5मा केन्द्रित छ। नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीलाई चुनौती दिँदै राजसभाका वरिष्ठ नेता बालेन्द्र शाहले उम्मेदवारी दिएपछि यो क्षेत्रले थप चर्चा पाएको हो। दुवै नेता भावी प्रधानमन्त्रीको दावेदार समेत हुन्। ओलीले यसअघि 2064मा बाहेक 6 पटक यसै क्षेत्रबाट चुनाव जितेका थिए र 4 पटक प्रधानमन्त्री बनेका थिए। 2064मा उनलाई हराउने माओवादीका विश्वदीप लिग्देल अहिले नेपाली काङ्ग्रेसको स्थानीय नेता हुन्। ओलीलाई हराएपछि लिग्देल फेरि उम्मेद्वार बन्न पाएका छैनन्। ओली भने निरन्तर उम्मेद्वार बन्दै आइरहेका छन्। भदौको नवयुवा आन्दोलनले फेरि उम्मेद्वार बन्ने ओलीको चाहनालाई केही असर पुगेन, तर काङ्ग्रेसका पूर्व सभापति एवं पूर्व प्रधानमन्त्री शेरबहादुर देउवालाई भने ठूलो धक्का दियो। यसअघि 7 पटकसम्म चुनाव जितेको ठाउँ डडेलधुराबाट फेरि उम्मेद्वार बन्ने देउवाको इच्छा थियो, तर विशेष महाधिवेशनबाट शक्तिशाली बनेका गगन थापाले सभापतिको कुर्सीसँगै टिकट पनि नदिने भएपछि देउवा पछाडि हटेका हुन्। देउवाले 2048 सालदेखि निरन्तर डडेलधुराबाट चुनाव उड्दै र जित्दै आएका छन्। गृहमन्त्रीका रूपमा सरकारमा प्रवेश गरेका देउवा 5 पटक प्रधानमन्त्री भइसके। यसपटक उम्मेद्वार बन्न नपाएपछि देउबाको फेरि प्रधानमन्त्री बन्ने बाटो रोकिएको छ भने फेरि प्रधानमन्त्री बन्छु भन्दै नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्ड चाहिँ सुरक्षित क्षेत्र खोज्दै रुकुम पुगेका छन्। 2064 सालमा रोल्पा 2 र काठमाडौँ 10 को दुईवटै क्षेत्रबाट विजय भएका प्रचण्डलाई 2070मा काठमाडौँ 10मा फापेन सिरा 5मा पनि मुस्किलले जित हासिल गरे। त्यसपछि 2074मा चितवन 3बाट चुनाव जितेका प्रचण्ड 2079मा सुरक्षित क्षेत्र खोज्दै गोर्खा 2मा पुगे। 2070मा काठमाडौँबाट हराउने काङ्ग्रेसका राजन केसीले अब चुनाव नलड्ने घोषणा गर्दा प्रचण्ड भने सुरक्षित ठाउँ खोज्दै यसपालि रुकुम पूर्व हानिएका हुन्। प्रचण्ड र अर्का नेता नारायणकाजी श्रेष्ठले गोर्खा छाडेर अन्यत्रै गएपछि पूर्व प्रधानमन्त्री डाबाबुराम भट्टराई फेरि गोर्खा 2मा फर्किएका छन्। अघिल्लो पटक प्रचण्डलाई ठाउँ छाडेका भट्टराई यसपालि प्रगतिशील लोकतान्त्रिक पार्टीबाट चुनावी प्रतिस्पर्धामा छन्। यो क्षेत्रबाट नेकपा एमाले गुण्डा नायकको पहिचान बनाएका मिलन गुरुङ चक्रे मिलनलाई र नेकपाले बौद्धिक नेताको छवि बनाएका लेखनाथ न्यौपानेलाई उम्मेद्वार बनाएको छ। फरक फरक छविका यी दुई नयाँ अनुहारले चर्चा पाएको क्षेत्रमा पूर्व प्रधानमन्त्री भट्टराईको समेत इन्ट्रीले यो क्षेत्रको चुनावी रौनक थप बढाएको छ। अर्का पूर्व प्रधानमन्त्री एवं नेकपा एमालेका संयोजक नेकपाका संयोजक माधवकुमार नेपाल आफ्नै पुरानो क्षेत्र रौतहट पुगेका छन्। 2079 सालमा नेकपा एकीकृत समाजवादीबाट चुनाव जितेका नेपालले यसपटक पनि आफ्नै गृह जिल्ला रौतहट रोजेका छन्। माधव नेपालका दुई सारथी एवं नेकपाका नेताद्वय झलनाथ खनाल र वामदेव गौतम भने यसपटकको निर्वाचन लड्न पाएका छैनन्, जसले गर्दा माधव कुमार नेपालले पनि जित्छन् कि जित्दैनन् भन्ने चासोको विषय यतिखेर व्यापक रूपमा बनिराखेको छ। त्यसैगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। देशको नै ध्यान तानेको झापा 5 निर्वाचन क्षेत्रमा उम्मेद्वार बनेका रासपाका वरिष्ठ नेता बालेन्द्र शाहको सम्बोधन सुन्न स्थानीयहरू आतुर छन्। सर्वसाधारणको व्यापक समर्थन र घोइचोका बीच मंगलबार झापा 5मा मनोनयन दर्ता गर्ने क्रममा बालेन पुगेका थिए। उनको समर्थनमा हजारौंको उपस्थित रहेको थियो। राजनीतिमा यतिको क्रेज हुनुपर्छ, बालेनको जस्तो क्रेज होस् अनि निर्वाचनमा मतदान गर्न पनि मजा आउँछ, दमकका सर्वसाधारण भन्छन्। हामी उहाँको सम्बोधन सुन्न आतुर नै छौँ। झापा 5 2064 को संविधान सभाको निर्वाचन बाहेक 2048 सालदेखि निरन्तर निर्वाचन जितेर 4 पटक प्रधानमन्त्री बनेका केपी शर्मा ओलीसँग बालेनको कडा प्रतिस्पर्धा हुँदैछ।